पुरै बगैँचाभरि है क्यारेटहरू लटरम्मै छन्।
आउने यहाँ फेरि उचाइदिने।
कोही साथीहरू बोक्न लाग्नु भएको छ है।
फेरि त नि उयो मनकै गए
कहाँतिर?
देखिनु नि एउटा। ए
हेलो साथीहरू सबैजना दर्शन नमस्ते, welcome back to my new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सबैजना धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर नबिर्सिनु होला है त साथीहरू। सधैँ चाहिँ आजको भ्लग भिडियोमा मैले चाहिँ एप्पल गार्डनको आज यो एप्पलहरू टिप्ने भिडियो लिएर आउँदैछु। कस्तो लाग्छ हेरेर माया गरिदिनु होला है त। कस्तो हुन्छ आजको भिडियो तपाईहरुलाई देखाउने छु। Let's go. ल है साथीहरू, आज चाहिँ हाम्रो एप्पल गार्डनतिर एप्पल टिप्ने कार्यक्रम भइराखेको छ है। आज चाहिँ हामी सुपर चिप्स एप्पल चाहिँ हामी टिप्दैछौँ है। सबै साथीहरू बगैँचामै हुनुहुन्छ होइन। स्याउ कलर चाहिँ अमेजिङ आएको छ है, एकदमै धमाधम टिप्ने कार्यक्रम भइराखेको छ। उता हाउसमा ग्रेडिङ पनि भइराखेको छ है। बत्ती छैन, जेनेरेटर क्वाँ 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 गरिरहेछ, आवाज आइराखेको छ यहाँ पनि। एकदमै अमेजिङ। अस्तिको भन्दा मैले भनेको थिएँ नि, कलर हानिसकेपछि तपाईँको सप्लाई गरिसकेपछि म तपाईँहरूलाई देखाउँछु भनेर होइन। सप्लाई पछिको यो चाहिँ कलर यस्तो राम्रो आएको छ है, हेर्नुहोस् त, अमेजिङ दामी कलर आएको छ है। यो सबै तोड्ने हो आज चाहिँ। हाम्रो ज्वाइँ साहब चाहिँ यता टिप्दै हुनुहुन्छ है।
उहाँलाई त डेली गायत हेर्नुहोस्, अब स्याउ टिप्नु पर्छ हिमाचलतिर, यस्तै हो।
खै ज्वाइँ साहब यता हेर्नुहोस् त। हो ल धमाधम टिप्ने कार्यक्रम भइरहेछ है, दाईहरू उता हुनुहुन्छ। ल साथीहरू, एप्पल चाहिँ एकदमै अमेजिङ फलेको छ है। तपाईँहरूलाई पनि मैले पहिलेको भिडियोमा देखाएको थिएँ, तर आजको भिडियोमा चाहिँ कलर चाहिँ एकदमै अमेजिङ कलर आएको छ है। सप्लाई गरेदेखि है देख्न सक्नुहुन्छ तपाईँहरू। वाह, यहाँनिर चाहिँ एकदमै अमेजिङ छ कलर चाहिँ है। साइज पनि एकदमै राम्रो छ साइज, यो चाहिँ राम्रो फलेको रहेछ है। हाम्रो चाहिँ एप्पल टिप्ने चाहिँ हाम्रो 11 जनाको टिम छ होइन। यो चाहिँ गोल्डेन हो, यो चाहिँ है गोल्डेन एप्पल हो है। कलर यसमा चाहिँ राम्रै आएको रहेछ, पहेँलो पहेँलो भइसकेको छ है। यो चाहिँ गोल्डेन हो। हाम्रो 11 जनाको टिम छ एप्पल टिप्ने चाहिँ है। एकदमै बिहानदेखि हामी व्यस्त व्यस्त काममा छौँ है दिनभरि। वाउ अमेजिङ, साइज पनि कत्रो हो यो त, आधा केजी छ कि हो होइन त। कस्तो राम्रो फलेको, आम्मामा कस्तो राम्रो साइजहरू छ कि यसको साइजहरू एकदमै राम्रो रहेछ है। एकैछिनमा हलक्कै बढिहाल्यो कि म आउँदाखेरि चाहिँ म सानो थियो यो एप्पल चाहिँ, मेरो सुरुको भिडियोमा चाहिँ छ है, सानो सानो एप्पल थियो है। आज एकदमै मजाले घाम लागेको छ है। यहाँनिर एउटा फलेको रहेछ, यति सानो रुखमा हेर्नुहोस् त, वाउ। हेर्नुहोस् है, एकदमै राम्रो छ स्याउ है। अब स्याउ चाहिँ चारैतिर तोड्न सकिसक्यो, तोडेर है टिपेर चारैतिर सकिसक्यो, हाम्रो मात्रै बाँकी छ है, हाम्रो यो ओनरको है। अनि अब चाहिँ यो चाहिँ 2-4 दिनमा सकिहाल्छ, त्यसपछि चाहिँ उदाङ्गो हुन्छ गार्डन चाहिँ है, रमाइलो देखिन्छ होइन। एकदमै क्रेटहरू भरिपूर्ण छन् यतातिर है। यहाँ हेर्नुहोस्, एप्पलहरूको सिजन पनि अन्तिम अन्तिम चरणमा हुन लाग्यो के अरे यो ठाउँमा है। क्रेटहरू टन्नै छन् यतातिर। हेर्नुहोस् त, टिपेको रुखहरू त कति है, कति नराम्रो देखेको होइन। साथीहरू त सबै व्यस्त हुनुहुन्छ है।
मजाले सकिन्छ नि,
मजाले सकिन्छ भन्ने चल।
एउटा खसी अब तिनवटा।
ए छ त्यो अब माथि गए।
यसको चाहिँ अमेजिङ साइज रहेछ यार, हेर्नु त।
अब गयो। हल्कामा
ओ
तिमीहरूलाई दाना टिप यहाँ दिने।
काट्दैन देखिन नि एउटा। ए
हात छिरा यति नै मेरो हात देखिन्छ,
राम्रो देखिँदैन, हातले देखिन्छ राम्रो। अहिले देखा छु
लाल पर्या।
एकदमै एप्पल खाऊ, इनर्जी बढाऊ होइन। म त काम चाहिँ कम गर्छु, भिडियो चाहिँ बढी बनाउँछु, भिडियो अनि स्याउ चाहिँ बढी खान्छु है।
ए
घरबाट आउँदाखेरि 65 केजी थिएँ म, अनि यहाँ आइसकेपछि अहिले 70 केजी पुगेको छु है।
पहिलो राख्नु मङ्सिरमा
पहिला त 2 महिना अगाडि चाहिँ म 72 केजी, त्यसपछि घरमा एक महिना बसेको 7 लाख सुरु भएको छ होइन, खेत जोत्ने कामले
अहिले खेल त केही
ए खर्लका अगाडि उठेको थिइनँ म त बोक्ने भइगयो होइन।
गर्दाखेरि। अहिले चाहिँ बल्ल 70 केजी पुगेको छु है।
के पनि फुटिरहेको त बस।
यो चाहिँ स्याउटिम झोला हो है गाइजहरू, यसरी फलेको छ कि कुरै छोडौँ।
खाया सोध्दैन गुस्सो गरेर तिनवटा चबा ल्याएपछि त
खान्ने स्याउ त रन्कान्ने
वाउ,
घरबाट कहाँ
पुरै बगैँचाभरि है क्यारेटहरू लटरम्मै छन्।
आउने त्यहाँ फेरि उचाइदिने
कोही साथीहरू बोक्न लाग्नु भएको छ है।
फेरि त नि उयो मनकै गए फेरि बोकिसक्यो नि म
यो चाहिँ सब जुरुक्क पार्नुहोस् त,
जाँदा है
हो जुरुक्कै। ल एउटा क्यारेट चाहिँ यो 40 केजी यहाँ 20 केजी हुन्छ होला है।
बोक्ने
वाह वाह, दे जुरुक जुरुक
जुरुक्क है जुरुक्क है।
दे अर्को पनि। वाह, हेर्नुहोस् साथीहरू, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरू है। यस्तो अमेजिङ एप्पल थियो है, सबै टिपेर सकियो होइन। यो चाहिँ माथि सब यहाँबाट हामीले पर छेउसम्म सब टिपिसकेको होइन, थोरै दुई चारवटा रुखहरू छ। एकदम अमेजिङ थियो है। अहिले त कति नरमाइलो लागिरहेको छ होइन। यतातिर अब योदेखि तल्लो साइडको खेतमा चाहिँ छ बाँकी, यो खेतमा चाहिँ सबै सक्यो होइन। यहाँनिर चाहिँ एकदम अमेजिङ छ यो स्याउ, म तपाईँलाई देखाउनुको लागि आएको छु है। यस्तो साथीहरू, फल्नु पनि के साह्रो फलेको हो यो छ नि, यो सँगै आधा केजी छ यो चाहिँ। देख्न सक्नु तपाईँहरू, यस्तो राम्रो फलेको छ है। 6 बज्दै बज्यो यहाँनिर, भर्खर 5 बज्यो। यो चाहिँ हाँगा भाँचिएको छ है। यो साइजहरू एकदम खतरा खतरा साइज हो गोली यार। हेर्नु साइजहरू सानो रुख के साह्रो फलेको हो एकदमै। आमामा पुरै यो त होला 10,000 आइसी 10,000को छ यो रुख चाहिँ। योमा चाहिँ यो उताको साइड पनि अलिअलि बाँकी छ यतातिर, अनि तल्लो साइडतिर चाहिँ बाँकी छ टिप्न चाहिँ है। यो साइडतिर पनि अमेजिङ छ स्याउ चाहिँ 4-5 दिन नै लाग्छ अब चाहिँ टिप्न है। यो स्याउको बिच बिचमा खुर्सानी पनि राम्रो फुलेको छ है, फल्न पनि सुरु गरेछ होइन। कति राम्रो फलेको है। यो सेतो सेतो यो गोल्डन यो खानालाई चाहिँ एकदम इनर्जी हुन्छ कि यो चाहिँ हल्का अमिलो हुन्छ होइन। पछाडि लटरमै छ, यस्तो अमिलो, एकदमै गर्मीमा खाने खालको के, खतरा अमिलो हुन्छ। खाएर चाहिँ निल्ले फेरि रस मात्रै खाने हो, यो छोक्रा चाहिँ फ्याँकिदिने हो के। हजुर दिनमा 15-20 वटा खाइन्छ स्याउ है। कति पचेको है पच्नु पनि एकदम आनन्द। यो गार्डनतिर यसो परिक्रमा गर्न यतातिर काम गर्ने एकदमै छुट्टै फिल हुन्छ क्या होइन। एकदम वातावरण पनि स्वच्छ शान्त हुन्छ होइन। चिसो हावापानी आउँछ होइन, हावापानी।
ल गाइजहरू, हाम्रो काम चाहिँ अब सकिसक्यो आजको है। अब चाहिँ कोठा जाने हो। आनन्द छ सुत्न चाहिँ यहाँ है। सबै काम सकिसक्यो, अब चाहिँ मजाले कोठा जाने, खाना बनाउने, खाने है।